हेलो साथीहरू, कस्तो हुनुहुन्छ होला है। र अहिलेको अब समयमा है सबैलाई यादै छ है, के चिजले मान्छे नराम्रो हुन्छ, के चिजले मान्छेलाई नराम्रो बनाउँछ, त्यो कुन चिज हो। र आफ्नो मान्छे पनि टाढा हुन्छ, टाढाको मान्छे पनि नजिक आएर आफ्नै हुन्छ, आफ्नै जस्तो गर्छ। संसारमा सबैलाई कमाउनु छ, खानु छ, काम गर्नु छ, घुम्नु छ, आफ्नो आफ्नो लाइफ आफ्नो आफ्नो सेटलमेन्ट छ। तर कोही मान्छे पनि अलिकति माथि चढेको चाहिँ देख्न सकिँदैन, देख्न सक्दैन। आफू अगाडि एकदमै राम्रो मिठो मिठो कुराहरू राख्छ, गर्छ। पछि सबैजना मतलब सबै ती पछि त्यही मान्छेहरू चाहिँ के हुन्छ भने कुरा गर्ने क्या, यो यसरी कसरी माथि पुग्यो है, यो कसरी यसरी यसले सर्भिस पायो, यो यसकोमा यति धेरै पैसा कसरी आयो, मतलब धेरै कुरा यस्तो कमेन्टहरू अब कन्टेन्टहरू मान्छेले अब राख्छ, कमेन्ट गर्छ है। बेसी टाढा हुँदैन क्या, दुश्मन खोज्नु चाहिँ बेसी टाढा जानु पर्दैन, नजिकै हुन्छ क्या। सबभन्दा एउटा चिज चाहिँ मान्छेलाई नराम्रो बनाउने चाहिँ क्या पैसा क्या, पैसा। यो पैसाले राम्रो राम्रो रिलेसन पनि बिगारिदिन्छ है। अब अहिलेको जमानामा चाहिँ के छ भने अब जसकोमा अलिकति पैसा छ, जसकोमा अलिकति इमेज है, एउटा पर्सनालिटी, अब पैसा छ, उनीहरूकै मात्रै मान सम्मान र इज्जत पाउने गर्छ है, उनीहरूलाई मात्रै सोध्छ गर्छ। यो फ्याक्ट हो, 100% फ्याक्ट हो। अब एउटा उदाहरण भनेपछि मै एउटा चन्दन बासुर, मलाई फेसबुक फ्रेन्डले सबैले मलाई चिन्नुहुन्छ है, चन्दन है। म एउटा सर्भिसम्यान हो, मतलब एउटा एम्बुलेन्स चलाउँछु म एउटा डिपार्टमेन्टबाट है। र एक समय म कस्तो थिएँ र आज कस्तो परिवर्तन मेरो जिन्दगी र मेरो लाइफमा भएर आयो है। र मैले यसरी उन्नति गरेको, यसरी अगाडि बढेको चाहिँ कतिले चाहिँ अब देख्न सक्दैन। अब मुख अगाडि मात्रै ठिक छ यस्तो उस्तो, पछि त्यही मान्छेले रियल भन्छन् क्या, कसरी अगाडि बढ्यो, कसरी यसरी पैसा आयो, कसरी आयो। र जे पनि गर्नु छ लाइफमा चाहिँ नि आफ्नै दममा गर्नुपर्छ क्या, कसैको आशा भरोसा लिएर नगरौँ होला। यो हाम्रो लाइफ हो, हामी सबैजनाको आफ्नो आफ्नो जीवन जिन्दगी छ है। र म आजभन्दा धेरै वर्ष अगाडि म कुन पोजिसनमा एउटा थिएँ र आज म कुन पोजिसनमा छु, र मैले आफ्नो मेहनत आफूले खटेको आधारमा मैले आज यो लाइफको बनाएँ आफूलाई है, यसरी मान सम्मान कमाएँ, यसरी सानोतिनो भिडियोहरू पनि बनाउँछु, कोही बेला यसरी लाइफतिर पनि आउँछु साथीभाइको अगाडि है। र एउटै चिज छ संसारमा चाहिँ, त्यो पैसा। पैसाले चाहिँ टाढा पनि गर्छ है, मिसअन्डरस्ट्यान्डिङ पनि गराउँछ, बहुत कुछ यस्तो कुरा बिगार्छ पैसा। यो पैसा छ भने सबै छ, मान छ, सम्मान छ, इज्जत छ। पैसा छैन भने केही पनि छैन। र मैले यो मेरो साथीभाइ, मेरो कसैलाई मैले यो जस्ट एउटा भन्न खोजेँ, जे कुरा अब 100% राइट छ त्यही भनेर हो। पैसा छ भने सबै कुरो छ नि। खुट्टा तान्ने पनि अब आफ्नै परिवार, आफ्नै घरबाट, आफ्नै अब फ्रेन्ड सर्कल, अब सबै हुन्छ। अब पैसा भन्ने कुरै अब यस्तै हो, जसमा कि यसरी बनाइदिएको पैसा है, यो पैसा है, यो पैसाले धेरै कुरा बिगार्छ क्या साथीहरू, राम्रो नराम्रो सबै कुरो गराउँछ, बुझाउँछ। यस्तो चिज बनाएको छ यो पैसा, के भन्नु साथीहरू। यो चिजले बहुत कुछ गराउँछ है। यो पैसा एउटा कागज छ है, बिक्छ पनि यही, चल्छ पनि संसारमा यही, सबै यसैको पछाडि हिँडिरहेको छ। यसैले दुश्मनी गराउँछ, यसैले नजिक बनाउँछ यो चिज। पैसा भन्ने कस्तो चिज साथी। यही कारण चाहिँ म यो सानो यसरी तपाईँहरूको सामु यसरी एउटा भिडियो यसरी लिएर आएको है। यो छ भने सबैले इज्जत गर्छ, सबैले मान सम्मान गर्छ। यो छैन भने कसैले सोध्दैन पनि, कसैले याद पनि गर्दैन। र यही चिजले, यही पैसाले मान्छेलाई बहुत कुछ गराउँछ। आज यसो तपाईँहरूको सामु यसरी एउटा सानो भिडियो लिएर आउनु मन थियो र चाहिँ म सानो आएँ। र यो नसोच्नु तपाईँले कि मैले पैसा देखाएर एउटा भ्लग गरेर एउटा आफूलाई एउटा इमेज बनाउनु छ त्यो भनेर होइन। एउटा जे कुरा सत्य छ मैले त्यही कुरा यसो भन्न मन लागेर एउटा सानो भिडियो गरेर तपाईँहरूको सामु लिएर आएको थिएँ। यो चिजले बहुत कुछ गराउँछ साथीहरू। ल साथीहरू, आजको लागि मेरो सानो यो भिडियो तपाईँको सामु यहीँसम्म दुई शब्द लिएर आएको थिएँ। पैसा भन्ने चिज चाहिँ के हो साथीहरू? जसकोमा छ उसकोमा मान सम्मान सबै कुरा छ, सबै कुरा गर्छ। टाढो भएको मान्छे पनि नजिक हुन्छ, नजिक भएको मान्छे पनि टाढो हुन्छ। दुश्मनी गराउँछ यही चिजले, मिलाउँछ यही चिजले। आफूले सोचेको जे पनि छ सबै यही चिजले पाइन्छ, पैसा। ल साथीहरू, आजको यो सानो दुई शब्द यहीँसम्म लिएर आएको थिएँ।